हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल वैशाख महिनाको 2 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 अप्रेल महिनाको 14 तारिक आज चैत्र शुक्ल पक्षको षष्ठी तिथि परेको छ। बेलुकी पखसम्म, त्योभन्दा पछाडि सप्तमी तिथि सुरु हुनेछ। नक्षत्रमा आर्द्रा नक्षत्र, अतिगण्ड योग परेको छ र करणमा गर करण परेको छ। सँगसँगै विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10 बजेर 4 मिनटदेखि बिहान 11 बजेर 11 मिनटसम्म रहन्छ। यो समय लाभ बेला, अमृत बेला, गुरुहोरा र अभिजित मुहुर्तको सँगसँगै पर्ने समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। आज तपाईले विशेष काम, नयाँ काम, ठूलो काम गर्नुपर्छ भने समयलाई विचार गर्दा राम्रो हुन्छ र विशेष गरेर नराम्रो समय चाहिँ राहुकाल परेको छ बेलुका 4 बजेर 51 मिनटदेखि साँझ 6 बजेर 27 मिनटसम्म। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यमघण्टकाल दिउँसो, यो नराम्रो काल अन्तर्गतमा पर्दछ। दिउँसो मध्य दिन 12 बजेर 4 मिनटदेखि दिउँसोको 1 बजेर 40 मिनटसम्म रहन्छन् र गुलिक काल नराम्रो समय पर्छन् दिउँसो 3 बजेर 16 मिनटदेखि दिउँसो 4 बजेर 51 मिनटसम्म। यस अर्थमा अब शुभ समय विचार गर्दाखेरि तपाईका लागि बिहान लाभ बेला पर्दैछन् 8 बजेर 53 मिनटदेखि 10 बजेर 29 मिनटसम्म। ठ्याक्कै त्यसैको पछि अमृत बेला आउँछन् 12 बजेर 4 मिनटसम्म र त्योभन्दा पछाडि चाहिँ यमघण्टकाल सुरु हुनेछन्। त्यसो भएका कारणले गर्दा आजको शुभ समय चाहिँ बिहानको 8 बजेर 53 मिनटदेखि मध्याह्नको 12 बजेर 4 मिनटसम्म चाहिँ लाभ बेला र अमृत बेला पर्दछन्। त्यही बेलामा अभिजित मुहुर्त पनि पर्छन्। विशेष काम, नयाँ काम, ठुलो काम यही बेलामा पार्नुभयो भने राम्रो हुन्छ। यसलाई अझै धेरै राम्रो, विशेष राम्रो पनि बनाउन सकिन्छ, किनभने बृहस्पतिको बेला पर्दैछन्, बृहस्पति होरा पर्दैछन् दिउँसोको 10 बजेर 42 मिनटदेखि 11 बजेर 42 मिनटसम्म। यो झन विशिष्ट राम्रो समय अन्तर्गतमा पर्दछ र यो समय चाहिँ नेपालको आधिकारिक समय हो। नेपालको आधिकारिक समयमा तपाईँको जिल्ला पूर्वमा केही छिटो र पश्चिममा केही समय ढिलो हुन्छ, तर शुभ समय लगभग यस्तै नै हुन्छ। योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम तपाईँले सुरुवात गर्न सजिलो हुन्छ भने विदेशमा रहनुभएको साथीहरूले त्यो स्थानको समयान्तर गराउनुपर्छ, दिनमानलाई भाग गर्नुपर्ने हुन्छ। यो प्राविधिक कठिनाई पर्ने भएका कारणले गर्दा योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिँदाखेरि नै राम्रो हुन्छ, श्रेयस्कर हुन्छ। र जीवनमा साहित्य हेरेर काम गर्नुभयो भने कहिले पनि पछि पर्नु पर्दैन। विशेष गरेर आज जन्मने शिशुहरूको यस किसिमको चिना हुन्छ। हामी लामो किसिमको चिना बनाउँछौँ, यस्तो किसिमको चिना बनाउँछौँ र यसमा सबै कुरा दशा, अन्तर्दशा, गुण, दोष, फल सबै कुरा उल्लेख गर्ने प्रयास गरेका छौँ। र हामीले अहिले पछिल्लो समयमा 3 किसिमको चिना बनाउँछौँ, सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर 3 किसिमको बनाउँछौँ, जसमा 4 कुण्डली, सप्तवर्गीय कुण्डली अनि सँगसँगै त्यसको फलादेशहरू, संस्कृतका प्रमाणहरू, नेपालीमा अर्थहरू सबै कुरा समावेश गरेर बृहत्तर चिना बनाउँछौँ, जसले तपाईलाई आफैले नेपालीमा अर्थ बुझाउन सहयोग गर्छ र सँगसँगै संस्कृतमा सब प्रमाण कुराहरू हामीले त्यहाँ राखेका हुन्छौँ। कुन दशा चलेको छ, त्यो दशामा के हुन्छ, शास्त्रले कसरी भन्छ र उपाय के हुन्छ, त्यो सहित हामी उल्लेख गर्ने प्रयास गरेका छौँ बृहत्तर चिनामा। र आज जन्मेका शिशुको आद्य दशा राहु दशा रहने भएका कारणले गर्दा आज जन्मने शिशुहरू छिट्टो प्रगति गर्न खोज्ने, अवैधानिक काममा पनि संलग्न रहन खोज्ने र अनुसन्धान प्रिय, अपराध अनुसन्धान प्रिय रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा राहुको मन्त्र ओम राङ राहवे नमः यो मन्त्र उच्चारण गराइदिनु भयो, शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो हुन्छ। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर विभिन्न पूजाहरू लगाउन सक्नुहुन्छ। तपाईँ संसारको जुन सुकै स्थानमा हुनुहुन्छ, तपाईँले आफू बसेको स्थानबाट त्यो मन्त्रहरू श्रवण गर्न सक्नुहुन्छ। हामीसँग सहकार्य गर्न सक्नुहुन्छ। जन्मोत्सवको पूजा तपाईले घरैमा बसेर पनि सुन्न सक्ने गरी हामीले व्यवस्था मिलाएका छौँ। जन्मोत्सवको पहिलो दिन हामी निशुल्क रूपमा तपाईको पूजा गरिदिन्छौँ जन्मोत्सवको शुभ उपलक्ष्यमा। र सँगसँगै जन्मकालिक समयका आधारमा जुन नाम चिनामा आउँछ त्यही नामसँग मिल्ने जुल्ने किसिमको बोलाउने नाम राख्नुभयो भने विशेष राम्रो हुन्छ, ताकि बोलाउने नाम यो, चिनाको नाम यो, साथीभाइले भन्ने यो, सर्टिफिकेटमा नाम यो छ, नागरिकतामा नाम यता हुने भयो, भले पासपोर्टमा अर्कै हुने भयो, यस्तो खालको भयो भने हाम्रो समाजमा त समस्या पर्छ भने झन् ती टाढाबाट दिने ग्रहहरूले दिने किरण, भगवानले दिने आशीर्वाद, समाजले दिने शुभकामना अर्कै अर्कै ठेगानामा पर्छ। यसो भएका कारणले गर्दा जन्मकालिक नाममा जे नाम छ त्यही नामबाट नै बोलाउने नाम वा त्यही राशिबाट, एउटा राशिमा 9वटा अक्षर हुन्छन्, 9वटा अक्षर मध्येमा तपाईले भलिभाँति मजाले छान्न सक्नुहुन्छ। ती हजारौं नामहरू मध्येमा तपाईले एउटा एउटा नाम छानेर बोलाउने नाम, चिनाको नाम राख्न सक्नुहुन्छ। राशि एउटै पारेर, राशि चाहिँ फरक पर्नु हुँदैन। यो विभिन्न नामहरू रहेका छन् राशिका। यी नामहरू मध्येमा तपाईले आफ्नो राशिबाट नाम छान्न सक्नुहुन्छ, राम्रो नाम छान्न सक्नुहुन्छ, अर्थवत नाम छान्न सक्नुहुन्छ, जुन अर्थले राम्रो सकारात्मक अर्थ दियोस्, सत्पात्रको नाम दियोस्। हामीले भगवान रामको नाम राख्छौँ, रावण राख्दैनौँ। कसैको नाम अर्जुन हुन्छ तर दुर्योधन राखेको हुँदैन। त्यसो भएका कारणले गर्दा नाम पनि अर्थवत रहोस् र त्यो सत्पात्रको नाम रहोस्, यस्तो पनि भनाइरहेको छ। असल राख्छौँ, कुशल राख्छौँ, खराब नाम हामीले राख्दैनौँ। उज्जवल राख्छौँ, प्रज्वल राख्छौँ, निभेको नाम राख्दैनौँ। उत्कृष्ट कसैको नाम हुन सक्छ तर निकृष्ट कसैको नाम हामी राख्दैनौँ। त्यसो भएका कारणले गर्दा अर्थवत, राम्रो अर्थ दिने खालको नाम राखियो भने राम्रो हुन्छ भन्ने किसिमको कुराकानी हामीले राख्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अधिकारका लागि केही संघर्ष हुन सक्छ। आँटेका काममा बाधा पुर्याउनेहरू प्रशस्तै हुनेछन्। फजुल खर्च पनि बढ्नेछ। मेहनतले विशेष उपलब्धि आर्जन हुनुका साथै मान सम्मान समेत प्राप्त हुने समय छ। सहयोगीहरू जुट्नाले उत्साह बढ्नेछ।
वृष राशि,
वृष राशिका लागि स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिनुका साथै भैपरी आउने समस्या सुल्झाउन सकिनेछ। आस मारेको कामले उत्साह जगाउनेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि काम पूरा नभए पनि आंशिक फाइदा हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै पछि फाइदा हुने काम हात पर्ने मौका छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। खर्च बढ्नेछ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रतिष्ठा जोगाउन सफल भइनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि आय आर्जनका स्रोत बढ्नेछन् र दैनिक काममा पनि राम्रै फाइदा हुनेछ। चिताएको काम बन्नाले प्रसन्नता मिल्नेछ। काममा अवरोध आउन सक्छ। सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले फाइदा हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले उत्साह जगाउनेछ। काममा सहयोगीहरू पछि हट्नेछन् भने प्रतिस्पर्धीहरूले सताउन सक्छन्। आफ्ना योजनाहरू गोप्य राख्नुहोला। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। जिम्मेवारी प्राप्त भए पनि तत्काल फाइदा उठाउन नसकिएला। खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ला। पढाइ लेखाइमा समय दिन नसकिएला। व्यावसायिक काममा पनि त्यति फाइदा नहोला।
तुला राशि,
तुला राशिका लागि मेहनतको फल प्राप्त हुनेछ। परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदा हुने काममा लगानी गर्ने मौका प्राप्त हुनेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ। बेसुरमा वचन दिने बानीले अप्ठ्यारो पार्न सक्छ। सावधान हुनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि विभिन्न सहयोग तथा उपहार प्राप्त हुने समय छ। आय आर्जन पनि राम्रै हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। अरूको मात्र भर पर्नाले आफ्नो महत्वाकांक्षा पूरा नहुन सक्छ।
शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ।
धनु राशि,
धनु राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। लगनशीलताले प्रतिष्ठित काम गर्ने मौका दिलाउनेछ। भोलिको भरमा महत्त्वपूर्ण काम सम्पादन हुनेछ।
मकर राशि,
मकर राशिका लागि छरछिमेकमा असमझदारी बढ्ने समय छ। होसियार रहनुहोला। होसियारीका साथ काम लिनुहोला। अर्थ अभाव खट्किनाले बनिसकेको काम दोहोर्याउनु पर्ने हुन सक्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। देशभित्रबाट विदेशमा बस्नुहुने साथीहरूले यही नम्बर 9841405073 यो नम्बरबाट वाट्सएप भाइबरमा म्यासेज छोड्न सक्नुहुन्छ। हामी भोलि पर्सि भए पनि रिप्लाई गर्नेछौँ। तत्काल हामी नभ्याउन सक्छौँ। यस अर्थमा हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौँ। सुरुमा हामी टेलिफोन नउठाउन पनि सक्छौँ।
कुम्भ राशि,
कुम्भ राशिका लागि कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। अरूको विश्वास जिते पनि आफ्नाले धोका दिन सक्छन्। समयमा हिम्मत गर्न नसक्दा पछि परिनेछ। पुरानो समस्या दोहोरिनाले अलि अप्ठ्यारोमा परिएला, विचार पुर्याउनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि समयमा सजग नबन्दा शुभचिन्तकहरू समेत टाढा आउन सक्छन्। तापनि मेहनत गर्दा बिस्तारै कर्मफल प्राप्त हुनेछ। काम बिग्रने डरले सताइरहनेछ। प्रयत्न गर्दा पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै रसिलो किसिमको घिउ वा यीबाट बनेका खानेकुराहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। यात्रामा दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ, यसरी बताउँछ शास्त्रले। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा निस्कँदा केही बेर पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा तुलसी, बर, पिपल वा अन्य कुनै बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु। त्यो नभए माग्ने मान्छे केटाकेटीहरूलाई खानेकुरा खान दिनु अनि यात्रामा जानु। यसो गरेमा राम्रो हुनेछ। यसले अपसकुन दोष रहँदैन यसरी बताउँछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, फुलोस्, फलोस्, सप्रियोस्, सबैको जय होस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साहित्य जुरेका कामहरूमा गीत सङ्गीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम पनि काम हुन्। यी कामले अन्य नकाम नगरून्, अर्कातिर नजलाओस्, अर्कातिर नकाटोस् भन्नका लागि साहित्य हेरेर गर्ने गरियो भने यिनले काम मात्रै गर्छन्, नकाम गर्दैनन्। यो साहित्य हो। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा। विवाहमा विभिन्न तरिकाले बाधा पर्छन्। मूलत केटा र केटी देखा पर्लान्, कुरा आउला, तर त्यो मान्छे मलाई लागि हुँदैन, होस् ठिक छैन, मन नपर्न सक्छ। दुईटालाई दुइटै मान्छेलाई मन पर्नु पर्ने हुन्छ, दुइटै परिवारलाई मन पर्नु पर्ने हुन्छ, दुइटै परिवारले राम्रो छ भन्नुपर्ने हुन्छ, कुरा मिल्नुपर्ने हुन्छ। तर एउटा मात्रै व्यक्ति वा एउटा मात्रै परिवारले होइन जस्तो भयो भने विवाह हुँदैन। यस अर्थमा यस्ता किसिमका विवाहका बाधाहरू हटाउनका लागि विशेषतः वास्तुशास्त्र पनि मूल कारक बन्न सक्छ बाधाका लागि। त्यस अर्थमा वास्तुशास्त्रबाट नै उपचार खोज्न सकिन्छ। कुरा के रहेको छ भने केटा मान्छेलाई नैऋत्य कोणमा सुत्ने कोठा व्यवस्थापन गर्ने र त्यहाँ सेतो तन्दाको व्यवस्थापन गर्ने र सुत्ने कोठाको ईशान कोणमा त्यही व्यक्तिको, जो व्यक्तिको विवाह गर्नुपर्नेछ त्यही व्यक्तिको राम्रो किसिमको फोटो टाँसेर राख्ने र त्यही कोठामा आग्नेय कोण पूर्व दक्षिण कुनामा रातो किसिमको बत्ती बाल्दिनाले यो मानसिकता, आफ्नो धरातल, आफू के हो, मैले कस्तो केटी पाउँछु भन्ने कुरा उसैलाई पनि थाहा हुन्छ र परिवारका मान्छेलाई पनि थाहा हुन्छ। कहिलेकाहीँ अलिक आफ्नो धरातलभन्दा भिन्न किसिमको खोजिरहेका हुन्छौँ र पाइरहेका हुँदैनौँ। र केटीको पनि फेरि केटीलाई वायव्य कोणको कोठामा सुत्ने व्यवस्थापन मिलाउने, पहेँलो किसिमको तन्दाको व्यवस्थापन मिलाउने र सुत्ने कोठाको ईशान कोणमा पूर्व उत्तर कुनामा तीर्थ जल कुनै पित्तलको भाँडामा राख्नुभयो भने विशेष राम्रो मानिन्छ। र त्यही ईशान कोणको पूर्वपट्टिको भित्तामा जुन व्यक्तिको विवाह गर्नुपर्नेछ तिनै केटीको सुन्दर राम्रो किसिमको फोटो भित्तामा टाँस्ने। यति गरेपछि दुवैजनाका लागि अत्यन्त राम्रो हुन्छ। वा केटाको पनि केटीको पनि विवाहका लागि ऊ सुत्ने कोठाको पूर्वपट्टि कुनै हरियो किसिमको, हरियो परियो किसिमको साना साना बिरुवाहरू राख्दा राम्रो हुन्छ। घर बाहिर राख्दा हुन्छ, भित्र पनि हरियो हरियो किसिमको कुनै पूर्वपट्टिको भित्तामा चाहिँ सामान्य रङहरूको व्यवस्थापन गर्न सकिन्छ। कुनै हरियो किसिमको इनर प्लान्ट घरभित्र राख्ने बिरुवाहरू पनि राख्न सकिन्छ। यसरी वास्तुशास्त्रबाट विवाहको दोष हटाउन सकिन्छ वा विवाहमा देखिएको बाधालाई हटाउन सकिन्छ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।